सबै आदरणीय जनसमुदाय, को कारणले जनधनको ठूलो क्षति भयो। मोरङ झापा मोरङदेखि यहाँसम्म सबैतिर धेरै ठूलो क्षति भएको छ। हिजो मात्रै मैले सप्तरी जिल्लामा अनि सर्लाही र रौतहट जिल्लामा त्यहाँको निरीक्षण पनि गरेँ। केही राहत वितरण सरकारको तर्फबाट पनि मैले गरेको तपाईहरुले थाहा पाइसक्नुभयो होला। आज धनुषा जिल्लाको जो जनकपुरमा अर्को पनि मेरो कार्यक्रम थियो र साथसाथै बाढी पीडितहरूलाई भेट्ने पनि र राहत केही वितरण गर्ने भन्ने योजना अनुसार आज तपाईहरुको अगाडि हामी उपस्थित भएका छौं। म अहिले धेरै भन्नु छैन। नेपाल तराई मधेस पहाड हिमाल मिलेर बनेको छ, धेरै सुन्दर छ, धेरै ठूलो सम्भावना भएको देश छ। तर बेला बेलामा प्राकृतिक प्रकोप र विपदाले चाहिँ जनधनको पनि ठूलो क्षति हुने गरेको छ। केही वर्ष पहिले मात्रै ठूलो भूकम्प आयो पहाडमा र धेरै जनधनको क्षति भयो। त्यति बेला तराई मधेसका जनताले ठूलो हृदयको साथ पहाडको दुःख पाएको पीडामा परेको जनतालाई तपाईहरुले मद्दत गर्नुभयो। यहाँबाट चामल उठाएर, दाल उठाएर, बाँस पठाएर, के गरेर त्यहाँको जनताको राहतको निम्ति मधेसको जनताले धेरै ठूलो सहयोग गर्यो। अहिले फेरि मधेसमा पीडा भएको छ, दुःख भएको छ बाढीको कारणले, फेरि पहाडको जनता पनि तपाईहरुलाई धेरै ठूलो मद्दत गर्न चाहेको छ। यसरी तराई मधेस पहाड हिमाल एउटा साह्रै राम्रोसँग मिलेर बसेको हाम्रो इतिहास हो, समाज हो। अहिले यहाँ तपाईहरुलाई बाढीको कारणले जो पीडा भएको छ, क्षति भएको छ, त्यसमा सहयोग गर्ने उद्देश्यले नै हाम्रो पार्टीको तर्फबाट चाहिँ मैले हिजो पनि र केही ठाउँमा गएँ, मैले भनि नै हालेँ र हाम्रो नेतृत्व अन्तर्गत भएका मन्त्रालय, खास गरी गृह मन्त्रालय, आपूर्ति मन्त्रालय, मैले के भनेको छु हिजो मात्रै आपूर्ति मन्त्रीलाई, चामलको हामीलाई अहिले दुःख छैन, तर कुहेको चामल बाँड्न भएन, कुहेको चामल बाँड्यो भनेर पनि सप्तरीमा सरकारलाई आलोचना भएको छ, यो कुरा रोकिदिनुहोस्। तर चामल हामीसँग सरकारको गोदाममा धेरै छ, त्यसकारण राम्रो चामल जनतालाई बाँड्नु पर्यो, दाल बाँड्नु पर्यो, अरू चाहिँ खाद्यान्नहरूको व्यवस्था गर्नु पर्यो भनेर मैले आपूर्ति मन्त्रीलाई भनेको छु र गृह मन्त्रालयलाई पनि आवश्यक सबै सहयोग गर्न उहाँहरू खटी पनि राख्नु भएको छ। आज म यहाँ धनुषामा जनकपुरमा आएको सन्दर्भमा पार्टीको तर्फबाट तपाईहरुलाई एउटा राहत स्वरूप केही चामल र अन्य खाद्यान्न यहाँ आएको छ। यसमा मलाई हाम्रा सहयोगी समर्थक हाम्रो बलरामजीले ठूलो सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र तपाईहरुलाई यो दुःखको घडीमा धैर्यतापूर्वक त्यसको सामना गर्न अपील गर्न चाहन्छु। हाम्रो पार्टी तपाईहरुको साथमा छ, हाम्रो नेतृत्वको सरकारका मन्त्रालय पनि तपाईहरुको साथमा छ भन्दै म अब यो चामलको बोरा केही हस्तान्तरण गर्छु। बाँकी तपाईहरु आपसमा नियम अनुसार बाँड्नु होला। मैले अहिले यति भन्ने हो। धन्यवाद।
दुखी मारा। ल दुखी जी, दुखी मारा। भुल्ला मारा, भुल्ला मारा, ल भुल्ला जी, भुल्ला मारा, भुल्ला मारा, भुल्ला मारा, भुल्ला मारा, उपेन्द्र मारा, कति जी कति? हीरालाल मारा, के छी यहाँ? हीरालाल मारा, हीरालाल, हीरालाल, भुल्ला मारा नहीं यार। के छिए? किरण मारा के लगाओ, किरण मारा के किरण मारा के लगाओ, किरण मारा ल ल आता आओ
किरण महारा आओ तो किरण महारा।
तपाईले सक्नुहुन्छ उहाँले यो उठाउन?
सक्छ।
बलियो बलियो हुनुहुन्छ रहेछ।
हीरालाल महारा, हीरालाल जीरो महारा, बेचू महारा,
ल बेचु जी आओ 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 कम आओ आओ।
बेचू महारा, शोभित महारा, हीरालाल महारा है, हीरालाल जीरो महारा,
शोभित मारा क्या है? शोभित मारा ल शोभित जी ला आप सुनो
जीरो महारा।
ओ अच्छा अति लगाओ लिया ल राम सुना जी।
साथीहरू र यहाँ उपस्थित सबै आदरणीय जनसमुदाय, अहिले तराई मधेसका धेरै जिल्लाहरूमा बाढीको कारणले जनधनको ठूलो क्षति भयो। मोरङ, झापा मोरङदेखि यहाँसम्म सबैतिर धेरै ठूलो क्षति भएको छ। हिजो मात्रै मैले सप्तरी जिल्लामा अनि सर्लाही र रौतहट जिल्लामा त्यहाँको निरीक्षण पनि गरेँ। केही राहत वितरण सरकारको तर्फबाट पनि मैले गरेको तपाईहरुले थाहा पाइसक्नुभयो होला। आज धनुषा जिल्लाको जो जनकपुरमा अर्को पनि मेरो कार्यक्रम थियो र साथसाथै।